नमस्ते भाइ बहिनीहरू, आज फेरि नयाँ कथा सुनाउने क्रममा म रुचिता उपस्थित भइसकेको छु र आजको कथाको शीर्षक रहेको छ सत्तलसिंहको कथा। यसलाई लेख्नु भएको छ कृष्णराज सर्वहारीले र यो कथा चाहिँ एकदमै प्रचलित लोककथामा पर्दछ हैन। अनि यस कथामा अन्यायमा परेकाहरू कसरी छिट्टै आपसमा मिल्छन् भन्ने कुरालाई देखाइएको छ। त्यसरी नै आपदमा धैर्य, योजना, कार्यकुशलताको प्रयोगको बयान गरिएको छ र अन्त्यमा राजकुमारका तीन जना साथीका कार्यक्षमताले उनीहरूले के प्राप्त गर्छन् त भन्ने कुरालाई पनि दर्शाइएको छ। र त्यसै गरी कथाले समग्रमा सत्य र राम्रोको फल पनि राम्रै हुन्छ भन्ने देखाउने काम गरेको छ। ल त कथा सुरु गरौँ है त। सत्तलसिंहको कथा। एका देशमा एउटा राजा थिए। उनी आफ्नी रानी र छोरा सत्तलसिंहका साथ सुखपूर्वक दिन बिताइरहेका थिए। रानी र सत्तलसिंह पनि राजाका माया र स्नेह पाएर खुसी थिए। एक दिन दरबारको झ्यालमा बसिरहेकी रानीले नजिकैको रुखको गुणमा रहेका एक जोडी भँगेरा र एउटा बचेरा देखिन्। दुवै मिलेर आफ्नो बचेरालाई हुर्काइरहेको देखेर रानी औधी खुसी भइन् र उनले भँगेराको दिनचर्या दिनहुँ हेर्न थालिन्। अचानक एक दिन बचेराकी आमा भँगेरी प्वाक्क मरे। भँगेरा र बचेराले बिलौना गरे। त्यो देखेर रानी पनि शोकाकुल भइन्। दिन बित्दै गए र एक दिन गुरमा अर्की भँगेरी देखा परी। रानीले हेरिरहिन्। तिनीहरूका दिन राम्ररी बित्न थाले। सुरुमा भँगेरीले बचेराका राम्ररी नै हेरचाह गरी र हुर्काई, तर एक दिन किन हो कुनी उसले विषालु काँडाको बिउ ल्याएर बचेरालाई खुवाई र बबुरो बचेरा मर्यो। त्यो देखेपछि रानीलाई पीडा भयो र उनी भित्रभित्र डराई। उनको मनमा पनि के गरी आफू मरे भने आफ्नो छोराको पनि त्यस बछेरोको जस्तै गति पो हुने हो कि भन्ने लाग्यो। रानी चिन्तामा डुबेकी देखेर राजाले रानीसित कारण सोधे। त्यसपछि रानीले भँगेराको कथा सुनाउँदै भनिन्, कालगतिले कसै गरी आफू मरे भने मेरो छोराको पनि त्यही गति हुने हो कि भन्ने कुराले म चिन्तित भएकी छु। रानीलाई सम्झाउँदै राजाले बाचा हाले, नचाहिने चिन्ता किन लिए कि? कुनै चिन्ता लिनु पर्दैन, त्यस्तो हुनै सक्दैन र कथम कदाचित भइ छाड्यो भने पनि म कुनै हालतमा अर्को बिहे गर्दै गर्दिन। रानीको चिन्ता भने घट्नुको साटो झन बढ्दै गयो र अन्त्यमा रानीको चिन्ता चितामा फेरियो। राजा आफूले हालेका बाचा सम्झिरहेका थिए, तर भारदारहरूको दबावमा तिनलाई पूरा गर्न भने बिर्से। अनि दरबारमा नयाँ रानी भित्रिन्। सुरुमा नयाँ रानी सबैका लागि राम्रै थिइन्, तर बिस्तारै बिस्तारै सौतेनी भन्ने भाव मनमा लिएर सत्तलसिंहलाई देख्नै नपरे हुन्थ्यो भनी उनले सोच्न थालिन्। सत्तलसिंह आफ्ना साथीहरूसित भकुन्डो खेल्ने गर्थे। एक दिन सत्तलसिंहलाई देख्न नचाहेकी रानीले राजकुमारको भकुन्डो लुकाइदिइन्। राजकुमारले आफ्ना साथीहरूलाई रानी कहाँ भकुन्डो माग्न पठाए। रानीले भकुन्डो दिइनन्। त्यसपछि राजकुमार आफैले रानीसँग नमागिकन लुकाएको ठाउँबाट खोजेर लिए। आफूले चाहे अनुसार नभएपछि रानी आफैले आफ्नो मुख कोपरेर अनुहारभरि घाउ बनाइन् र राजकुमारबाट भएको अचाक्ली भन्दै रुँदै राजालाई सुनाइन्। राजा रिसले आगो भए। रिसले सन्तुलन गुमाउन पुगेको राजाले छोरासित सोधपुछ समेत नगरेर देश निकालाको एक टुक्रा सूचना राजकुमारको कोठाको ढोकामा र अर्को टुक्रा दरबारको ढोका बाहिर टाँस्न लगाए। आफूलाई देश निकाला गरिएको सूचना पढेर राजकुमार साह्रै दुखित भए। उनी हात्तीसारमा गएर भौरानन्दलाई दुःख पोख्दै भने, भौरानन्द, यस दरबारमा मेरो कुरा सुन्ने तिमी बाहेक अब अरू कोही रहेनन्। म 12 वर्षका लागि देश निकाला भएको छु। त्यतिन्जेल बाँचेछु भने हाम्रो भेट हुनेछ। लौ, म गएँ। सत्तलसिंहको दुःखमा हात्तीले पनि आँसु खसालेर दुःख प्रकट गर्यो। त्यही बेला सत्तलसिंहका साथीहरू दुःख मनाउ गर्दै सत्तलसिंहकहाँ आइपुगे। उनीहरूले भने, सत्तलसिंह, तिमीले हुन नभन, हामीहरू पनि तिमीसितै लाग्छौँ। झन्डै निराश हुन पुगेका सत्तलसिंहको मनले बल पायो र उनले भने, तिमीहरू जस्ता साथी पाएर म धन्य भएको छु। त्यसपछि कायस्थ, विश्वकर्मा र बडही जम्मा 3 जना साथी पनि सत्तलसिंहसितै लागे।
आफ्ना मुलुक छाडी अन्त्य लागिरहेका उनीहरू थरीथरीका कुरा गर्दै हिँडिरहेका थिए। कुरै कुरामा सत्तलसिंहले सबैसित आफ्ना सिपबारे सुनाउन अनुरोध गरे। विश्वकर्माले भने, मिल्काइएका वा गाडिएका सडेगलेका हाडलाई पनि जोडेर तिनबाट दुरस्त काया बनाउन सक्छु। कायस्थले भने, म मृत अस्थि पञ्जरमा समेत ज्यान भरेर दुरुस्त मान्छे बनाउन सक्छु। र बढईले भने, म त उडन खटोला बनाउन सक्छु। त्यसपछि सत्तलसिंहले भने, साथीहरू, म परबाट आएको आवाजकै भरमा तारो ताकेर तिनमाथि बाण चलाउन सक्छु। दिनभरि हिँडेकाले उनीहरू थाकेका थिए। राति जङ्गलमा बास बसेका उनीहरूले पालै पालो एकजना जागा रहेर पहरा दिने नियम बनाए। रातको अन्तिम प्रहरको पालो सत्तलसिंहको थियो र उनी पहरा दिँदै जागा रहेका थिए। उनले भयङ्कर जनावरको पदचाप आफूतिर आइरहेको सुने र त्यस आवाजलाई ताकेर शब्दबाण चलाए। त्यतिखेरै उनले ठूलो भारी भुइँमा बज्रिएको जस्तो आवाज सुने। उनको बाणले ठलेको को रहेछ भनी हेर्न जाँदा त उनले बाणको चोटले भौरानन्द अन्तिम सास फेरिरहेको देखे। मर्न लागेको हात्तीमाथिको परी रुँदा रुँदै उनी त्यहीँ निदाए। बिहान उठ्दा सत्तलसिंहका साथीहरूले उनलाई देखेनन्। उनीहरू चिन्तित भए र सत्तलसिंहलाई खोज्न भनेर त्यहाँबाट हिँडे। बिहानको खाना खाइसकेपछि तीनवटा जुठो टपरीकै नजिकमा एउटा अर्को टपरीमा निस्थो भात राखेर उनीहरूले भने, ए भात त साँच्चकै भात छस् भने सत्तलसिंह नआउँदासम्म बफाउँदै गर्नु। त्यसपछि उनीहरू अघि लागे। रुँदा रुँदै निदाएका सत्तलसिंह बिउजेर फर्के। उनले साथीहरूलाई देखेनन्। तीनवटा खाली टपरीहरू र एउटामा तातो भात रहेको देखे। उनले त्यो भात उनलाई खान भनी साथीहरूले छाडेर गएको कुरा बुझे। छिटो छिटो भात खाएर साथीहरूलाई भेट्टाइ छाड्न भनी उनी त्यहाँबाट हिँडे। जाँदा जाँदै एक ठाउँमा दो बाटो आयो, एउटा फराकिलो र अर्को साँगुरो। फराकिलो बाटोमा काँडा तेर्साइएका थिए भने साँगुरोमा फूल। सत्तलसिंहले मनमनै भने, ल हेर, मलाई बाटोबारे अलिकति पनि अलमल नहोस् भनेर मेरा साथीहरूले यी काँडा ओछ्याएका छन्। त्यस्तो मनमा राखेर सत्तलसिंहले काँडा पन्छ्याएर फराकिलो बाटो समाते। फराकिलो बाटो हिँडेका सत्तलसिंह साँझ पख एउटा झकी झकाउ महल अगाडि पुगे। त्यो महल त राक्षसको पो रहेछ। राक्षसकी सुनौलो रौँ भएकी छोरीले उनलाई देखेपछि छक्क पर्दै भनी, ए मानुस, तिमी यो बाटो किन हिँडेको? मेरो बा अहिले आउँदैछन् र तिमी उसका आहारा बनाइनेछौ। नभन्दै राक्षसका पदचाप सुनियो र राक्षसकी छोरीले सत्तलसिंहलाई हत्तपत्त जुम्रा बनाएर आफ्नो सुनौलो कपालभित्र लुकाइन्। भोलिपल्ट राक्षस आहाराको खोजीमा बाहिर गएपछि राक्षसकी छोरीले सत्तलसिंहलाई मान्छेमा फेरिन्। सत्तलसिंहले राक्षसबाट जोगाइदिएकोमा उनीप्रति कृतज्ञता प्रकट गरे र आफ्नो सारा कथा सुनाए। राक्षसकी छोरीले पनि बर्र आँसु खसाल्दै सुनाई, म कहाँ राक्षसकी छोरी हुँ र? त्यस निष्ठुरीले यस देशका राजा, मेरो बुवा र मेरी आमा दुवैलाई मारे। मलाई मात्र छोरी भनेर नमारेको, उसलाई माया लाग्यो रे। दुवैले दुवैको कुरा सुनेपछि उनीहरूबीच मित्रता बढ्दै गयो। दुवैजना राक्षस बाहिर गएको बेला कुरा गर्थे, अरू बेला सत्तलसिंह जुम्रा बनाइन्थे र त्यस केटीको कपालमा लुकाइन्थे। एक अर्कामा पुरा विश्वास भएपछि एक दिन सत्तलसिंहले सोधे, हामीले त्यस राक्षसको अन्त कसरी गर्न सकौँला र हामी दुवैजना मुक्त हुने होलाौँ? त्यसबेला राजकुमारीले भने, महल परिसरमा एउटा कुवा छ रे। कुवाभित्र पस्ने सिँढीको बीचमा पुग्दा दुईवटा परेवा उड्नेछन् रे। ती दुवैलाई खत्तम गर्न सक्यौँ भने त्यस राक्षसको मृत्यु हुनेछ। यति भन्दै लामो सास तानी। सल्लाह बमोजिम सत्तलसिंह अलिकति पनि नहच्किकन अँध्यारो कुवाभित्र पसे र त्यहाँभित्र उड्न खोजेका दुवैवटा परेवालाई एकैपल्ट मारेपछि राक्षसको पनि तत्कालै मृत्यु भयो। यसरी दुवैजना मुक्त भए। त्यसपछि उनीहरूले धुमधामसित बिहा गरे र दुवैजना महलमा बस्न थाले। एक दिन राजकुमारी नदीमा नुहाइरहेकी थिए। त्यसबेला उनको झरेको एउटा रौँ बग्दै बग्दै अर्को देशमा पुग्यो र त्यस देशका राजाको हातमा पर्यो। सुनको कपाल हातमा लिएर त्यस देशको भोदु नाउँको राजाले सुनौलो कपाल भएकी त्यस केटीलाई कसैले ल्याइदिन सके ठूलो इनाम दिने घोषणा गरे। एउटी कुटुनी बुढी म सक्छु भन्दै राजा भोदुको दरबारमा पुगे।
त्यसपछि ऊ नदीको बाटो डुङ्गामा बसेर सुनौलो केश भएकी त्यस राजकुमारीको खोजीमा हिँडी र सत्तलसिंहको दरबारमा पुगी। बुढीले राजकुमारीलाई आफू राजकुमारीकी मावलीकी मान्छे भनेर चिनाई र राक्षसले गरेको अत्याचारको कुरा गर्दै रोएर ठिक्क पारी। जादु गर्न सिपालु कुटुनी बुढीले राजकुमारीलाई लट्ठ पारेर आफ्नो वशमा पारे। अनि उसले राजकुमारीबाट सत्तलसिंहले आफ्नो ज्यान रहेको तरबार तताइयो भने आफू मर्ने भनी राजकुमारीलाई सुनाएको गोप्य कुरा थुत्न सफल भई। कुरा थुतिसकेपछि भने त्यस बुढीले स्वाङ गर्दै भनी, नानी, यस्तो कुरा जो पाए त्यसलाई नभन्नु, कसैलाई पनि नभन्नु। त्यस्तै रात सत्तलसिंह सुतिरहेकै बेला त्यस बुढीले सत्तलसिंहको तरबारलाई आगोमा हालेर तताएर सत्तलसिंहको प्राण पखेरु उडाइदिए। सत्तलसिंह मरेपछि त्यस कुटुनी बुढीले अलाप विलाप गरिरहेकी राजकुमारीलाई आफू पनि साह्रै दुखित भएको देखाउँदै टुनामुना गरेर भोदुको दरबारमा पुर्याई। टुनामुना गरिएकी राजकुमारीको होस खुलेपछि उनले आफू भोदु राजाको दरबारमा ल्याइ पुर्याएको कुरा थाहा पाइन्। उनलाई भोदु राजाले विवाहको प्रस्ताव राखेका थिए। दरबारमा पुर्याएकी उनले ठाडै केही भन्न सकिनन्। सिर्फ 45 दिनसम्म दुःखमा बस्ने जिकिर गरिन् र 45 दिन एक दिन पनि नटुटाइकन सत्तलसिंहका नाममा भोजन खुवाउने इच्छा जाहेर गरिन्। भोजको अन्तिम दिनमा राजकुमारीको नजर नौला व्यक्तिहरूमाथि पर्यो। ती तीनजना थिए। तिनले एक भाग खाना छुट्याएर खाएका थिए। सत्तलसिंह पनि आफू खाना बस्दा सबभन्दा पहिले तीन भाग छुट्टै राखेर मात्र खान्थे। राजकुमारीलाई ती सत्तलसिंहकै साथी हुन् भन्ने चिन्न गाह्रो भएन र तिनीहरूलाई बोलाएर सत्तलसिंहबारे सबै कुरा सुनाइन्। राजकुमारी समेत भएर उनीहरूले योजना बनाए। बडहीले एउटा उडन खटोला बनायो। केही दिनमै बिहे गर्ने भनी राजकुमारीले स्वीकृति दिइन्। त्यसको भोलिपल्ट राजकुमारीले भोदु राजा र कुटुनी बुढीलाई उडन खटोलामा बसेर सैर गर्न जाने प्रस्ताव राखिन्। भोदु तुरन्तै राजी भयो र इनाम पाउने भनेर दङ्ग भएकै कुटुनी बुढी त राजी नहुने कुरै भएन। त्यो दिन तिनीहरू सबै उडन खटोलामा बसेर सहरमाथिको आकाशमा उडिरहेका थिए। सत्तलसिंहका साथीहरूले एक्कासी भोदुलाई त्यहाँबाट तल फालेर कुटुनी बुढीलाई त राजकुमारी आफैले घोक्र्याएर खसालिन् र खराब मानिसहरूको पन्जाबाट मुक्त भएकी राजकुमारी सत्तलसिंहका साथीहरूलाई लिएर आफ्नो दरबारमा फर्किन्। राजकुमारीले सत्तलसिंहको शव पुरिएको ठाउँ देखाइन्। त्यसपछि विश्वकर्माले सबै हाडगोड जम्मा गरेर तिनलाई दुरुस्त बनाए र कायस्थले सत्तलसिंहको कायामा प्राण भरिदिए। त्यसपछि त सत्तलसिंह लामो निदबाट उठे जस्तै गरेर आङ तान्दै जुरुक्क उठे र आफ्ना साथीहरू पनि अनि राजकुमारीहरूसित अँगालो हाले। सबैको खुसीको ठेगाना रहेन। हस्त भाइ बहिनीहरू, मलाई आशा छ तपाईँहरूलाई यो कथा असाध्यै मन पर्यो होला। आगामी दिनहरूमा पनि यस्तै रमाइला कथा लिएर म फेरि आउनेछु है त। त्यतिन्जेलसम्म अरू कथाहरू सुन्दै गर्नुहोस्, सुनाउँदै गर्नुहोस्। आजलाई यति नै। नमस्ते।